नमस्कार तपाईहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। हामी यस युट्युब च्यानलमा तपाईहरू सामु तपाईको जीवनलाई परिवर्तन गर्न सक्ने पुस्तकहरू र विषयवस्तुहरू प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा हामीले सेयरको विषयमा तपाईहरू सामु जिरो नलेज भएकाहरूलाई पनि राम्रो ज्ञान होस् र सेयर बजारबाट राम्रो आम्दानी गर्न सकोस् भन्ने उद्देश्यले जिरोदेखि नै सेयर सम्बन्धी जानकारी दिने कोसिस गरिरहेका छौँ। यदि तपाईँ हाम्रो यस च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरी हाम्रो च्यानलको परिवारको सदस्य बन्नुभयो भने मलाई पूर्ण विश्वास छ कि तपाईँले सेयर सम्बन्धी केही न केही ज्ञान अवश्य पाउनुहुनेछ। हामी यस सेयर सम्बन्धी भिडियोहरू बनाउनको लागि सन्दर्भ सामग्रीको रूपमा रविन्द्र भट्टराईका सेयर सम्बन्धी किताबहरू र अन्य सेयर सम्बन्धी सामग्रीहरूको प्रयोग गरी तपाईँको साथमा अडियोहरू तयार पारी प्रस्तुत गरिरहेका छौँ। यो अडियो सुनिसकेपछि तपाईँको मनमा कस्तो खालको विचारहरू आउँछन् त्यसलाई तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी यस च्यानलको परिवारको सदस्य बन्नुहुन हार्दिक अनुरोध गर्दछु। हामीले अघिल्लो भिडियोमा सेयर के हो भन्ने विषयमा विषयवस्तु प्रस्तुत गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने मैले डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिएको छु, त्यसलाई तपाईँले हेर्न सक्नुहुनेछ। अब सुरु गरौँ, सेयर कति प्रकारको हुन्छन्। जुनसुकै व्यवसाय सञ्चालन गर्नको लागि पुँजीको जरुरत पर्दछ। संयुक्त पुँजी कम्पनीको सञ्चालनका निम्ति पनि पुँजीको प्रबन्ध हुनु जरुरी छ। यस्तो पुँजी सेयर वा ऋण पत्रहरू जारी गरेर उपलब्ध गरिन्छ। त्यो सेयर वा ऋण पत्रहरू सर्वसाधारण जनता, वित्तीय संस्थानहरूलाई बिक्री गरिन्छ। संयुक्त पुँजी कम्पनीको पुँजी निम्नलिखित 5 प्रकारबाट हुन्छन्: अधिकृत पुँजी, निष्कासित पुँजी, अनुमोदन पुँजी, माग गरिएको पुँजी, चुक्ता पुँजी। यी पुँजीहरूको विषयमा हामी अर्को भिडियोमा छलफल गर्नेछौँ। आज हामी सेयर कति प्रकारका हुन्छन् भन्ने कुरामा छलफल गर्छौँ। सेयर मुख्य गरी दुई प्रकारको हुने गर्दछन्, अग्राधिकार सेयर अर्थात् प्रमोटर सेयर र साधारण सेयर। कम्पनीलाई लाभ हुँदा लाभांशको पहिलो अधिकार हुने सेयरहरूलाई अग्राधिकार सेयर भनिन्छ। यस्तो लाभांश प्राय निश्चित हुन्छ। कम्पनीलाई कुनै वर्ष बढी नाफा भए तापनि अग्राधिकार सेयर होल्डरले तोकिएको भन्दा बढी लाभांश पाउँदैनन्। यस किसिमको सेयरमा निश्चित दरले लाभांश दिइसकेपछि मात्र बाँकी रहेको नाफाबाट अरू सेयर होल्डरहरूले लाभांश पाउँछन्। कम्पनी विघटन हुँदा पनि कम्पनीको सम्पत्तिमाथि अग्राधिकार सेयर होल्डरको पहिलो अधिकार रहन्छ। अग्राधिकार सेयर पनि दुई प्रकारको हुने गर्दछन्, सञ्चय अग्राधिकार सेयर, असञ्चय अग्राधिकार सेयर। कुनै वर्ष तोकिएको सबै लाभांश दिन कम्पनी असमर्थ भएमा अर्को वर्षको नाफाबाट नपुग लाभांश भुक्तानी दिनुपर्ने सेयरलाई सञ्चय अग्राधिकार सेयर भनिन्छ। यस किसिमको सेयरको लाभांश भुक्तानी नदिई अरू सेयर होल्डरहरूलाई लाभांश भुक्तानी दिन मिल्दैन। असञ्चय अग्राधिकार सेयर कम्पनीलाई नाफा भएमा तोकिएको दरमा लाभांश दिनुपर्ने र नाफा नभएमा लाभांश दिनु नपर्ने सेयरलाई असञ्चय अग्राधिकार सेयर भनिन्छ। अर्को नम्बरमा छ साधारण सेयर, अर्डिनरी सेयर। कम्पनीलाई नाफा भएमा लाभांश प्राप्त हुने र नाफा नभएमा लाभांश दिनु नपर्ने सेयरलाई साधारण सेयर भनिन्छ। यस्तो सेयरको लाभांश दर निश्चित गरिएको हुँदैन। बढी नाफा भए यस किसिमको सेयरमा बढी लाभांश र कम नाफा भए कम लाभांश प्राप्त हुन्छ। साथै कम्पनीको नाफा रकममध्ये अग्राधिकार सेयरलाई लाभांश वितरण गरी बाँकी भए मात्र साधारण सेयरका निम्ति लाभांश दिइन्छ। नेप्सेमा सूचीकृत हुँदा पनि अग्राधिकार सेयर, प्रमोटर सेयर र साधारण सेयरलाई अलग अलगै सूचीकृत गरिएको पाइन्छ। जस्तै एचआइडिसिएल भन्ने कम्पनीको अग्राधिकार सेयरलाई अर्थात् प्रमोटर सेयरलाई एचआइडिसिएल पीले सङ्केत गरिन्छ भने एचआइडिसिएललाई एचआइडिसिएलले मात्रै सङ्केत गरिएको देखिन्छ। कुनै पनि कम्पनी सुरु गर्दा लगानी गर्ने लगानीकर्ताहरूलाई अग्राधिकार सेयर वा प्रमोटर सेयर भनिन्छ र ती प्रमोटर सेयर र अग्राधिकार सेयर होल्डरहरूको समितिले निर्णय गरिसकेपछि नेपाल सरकारको नियमअनुसार सर्वसाधारणको लागि आइपिओ जारी गर्ने गर्दछ। प्रमोटर सेयर र साधारण सेयरमा के फरक छ त भन्दा कुनै पनि कम्पनी डुबेको खण्डमा त्यस कम्पनीको जायजेथा बेच्दाखेरि पनि जायजेथा बेचेर प्राप्त भएको सम्पत्ति सबैभन्दा पहिला त्यस कम्पनीले यदि डिबेन्चर सेयर जारी गरेको रहेछ अथवा ऋणपत्र जारी गरेको रहेछ भने सबैभन्दा पहिला ती ऋणपत्रहरूले अथवा डिबेन्चरहरूले पाउँदछन् भने दोस्रोमा प्रमोटर सेयरवालाहरूले प्राप्त गर्ने गर्दछ। र कुनै पनि कम्पनीले आइपिओ जारी गरिसकेको छ तर उसलाई बजारमा लगानी गर्नको निम्ति पुँजीको अभाव भयो भने उसले दोहोऱ्याएर आइपिओ जारी गर्न मिल्दैन, पाउँदैन र उसले बजारमा पुँजी पुर्याउनको निम्ति एफपिओ जारी गर्ने गर्दछ। कुनै पनि कम्पनीले आफ्नो पुँजी बढाउनु पर्यो भने सरकारको नियमअनुसार हकप्रद सेयर अर्थात् राइट सेयर, हकप्रद सेयर जारी गर्ने गर्दछ। हामी कुनै पनि कम्पनीको सेयर होल्डर भइसकेपछि हामी त्यस कम्पनीको मालिक हुन्छौँ, अर्थात् त्यस कम्पनीले वर्षभरि प्राप्त गरेको नाफाबाट हामीले लाभांश प्राप्त गर्ने गर्दछौँ। लाभांश विशेष त दुई खालको वितरण गर्ने गर्दछन्, बोनस सेयर र नगद। ती बोनस सेयर र नगद दुवै अग्राधिकार सेयर होल्डरहरूले र साधारण सेयर होल्डरहरूले प्राप्त गर्ने गर्दछ। ती सेयर होल्डरहरूले सेयरको फेस भ्यालुको आधारमा लाभांश प्राप्त गर्ने गर्दछन्। त्यो लाभांश त्यस्तो सेयर होल्डरहरूले मात्र प्राप्त गर्ने गर्दछ जुन सेयर होल्डरसँग बुक क्लोज भएको अघिल्लो दिनसम्मको त्यो सेयर हुन जरुरी छ। लाभांश प्राप्त गर्दा हामीले सेयरको फेस भ्यालुको आधारमा पाउने गर्दछौँ। जस्तै मानौ कुनै पनि कम्पनीको बजार मूल्य 1000 रुपियाँ छ भने हामीले त्यस 1000 रुपियाँ बराबरको लाभांश प्राप्त गर्ने गर्दैनौँ। त्यस कम्पनीको फेस भ्यालु जति हो त्यसको आधारमा मात्र हामीले बोनस प्राप्त गर्ने गर्दछौँ।